श्रीमतीलाई बीमा बोर्डमा अवैध नियुक्ति दिलाएपछि रासोपाको सिफारिसमा श्रम मन्त्री दीपक कुमार शाह पदबाट अपमानजनक बर्खास्तीमा परे। बालेन सरकारका श्रम मन्त्री शाह पदमुक्त, श्रीमती मोहले पार्टीको छवि बिग्रेको निष्कर्षसहित रवि लामिछानेको कडा कारबाही। पदीय मर्यादा भुलेर परिवारवादमा रहेका श्रम मन्त्री शाह बर्खास्त, स्वास्थ्य मन्त्री निशा मेहतालाई समेत प्रधानमन्त्रीद्वारा गम्भीर सचेत। 13 दिनको हिरासतपछि केपी शर्मा ओली रिहा, मुद्दा चलाउने ठोस आधार र प्रमाण नपुगेको दावी। सर्वोच्चको परमादेशपछि ओली र लेखक मुक्त, फौजदारी अभियोगमा बाहिरै राखेर अनुसन्धान प्रक्रिया अघि बढ्ने पूर्वाग्रहपूर्ण थुनापछि रिहा भएको ओलीको जिकिर। घाइते प्रदर्शनकारीको उपचार खर्च राज्यले बेहोर्नुपर्ने विशेष माग। हाजिरी जवानीमा छुटेका पूर्व प्रधानमन्त्री ओली अस्पतालमै रहने, सोमबार पित्तथैलीको शल्यक्रिया गरिने चिकित्सकको तयारी। जेनजी आन्दोलनमा दमनको आरोप लागेका ओली लेखक रिहा, अनुसन्धानका लागि बोलाइएको बेला उपस्थित हुनुपर्ने शर्त। साउदीमा पसिना बगाउने बाबुकी छोरी रुबी कुमारी बन्दैछिन् देशकै कान्छी उपसभामुख, हर्क साङपाङको चम्कियो भाग्य। रासोपाको अन्तिम ट्विस्टले राप्रपालाई धोका। इन्जिनियरिङ पढेकी 26 वर्षीय रुबीले अब हाँक्नेछिन् संघीय संसद। भुइँ मान्छेको छोरीदेखि सिंहदरबारको उच्च ओहदासम्म दाइजो मुक्त देश बनाउने अठोट बोकेकी रुबीको प्रेरणादायी राजनीतिक यात्रा। कलाकार बले विरुद्ध न्युयोर्कमा बलात्कारको जाहेरी, नेपाल प्रहरी र अमेरिकी प्रशासनद्वारा संयुक्त अनुसन्धानको तयारी सुरु। गृहमन्त्री सुदन गुरुङले फेसबुकमा गणना गरेका हाई प्रोफाइल मध्ये 5 VIP छुटे, छानबिन र रिहाई प्रक्रिया तीव्र। मदन कृष्ण श्रेष्ठद्वारा दलित समुदायसँग सामूहिक माफी, नयाँ पुस्ताको नेतृत्व र जातीय एकतामा जोड। आन्तरिक पर्यटन प्रवर्धनका लागि सातामा 2 दिन सार्वजनिक विद्यालय निरन्तरता दिन पर्यटन व्यवसायीको विशेष माग। संरक्षण मुद्रण केन्द्रद्वारा दैनिक 40,000 लाइसेन्स छपाई, 29 लाख बाँकी कार्ड 2083 सम्म बाँडिसक्ने। असनको मौलिकता जोगाउन वैशाख 5 देखि हरेक शनिबार सहरी निषेध भेहिकल फ्री अभियान सुरु हुने। काङ्ग्रेस सभापति गगन थापाद्वारा पार्टी शुद्धिकरणको घोषणा, संख्याभन्दा निष्ठावान र जिम्मेवार कार्यकर्ता निर्माणमा जोड। पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा अन्तिम सुनवाई स्थगित, इजलासले हेर्न नमिल्ने भएपछि पेशी सर्यो। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भेप मार्फत सुन तस्करी गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर, अख्तियारको टोली विशेष अदालतमा। परराष्ट्र मन्त्री शिशिर खनाल हिन्द महासागर सम्मेलनमा सहभागी हुन मौरिसस प्रस्थान, समुद्री सुशासन र नेपालको दृष्टिकोण राख्ने। एमाले भित्र चर्किएको आन्तरिक कलह, बादलको गर्जन र योगेशको व्यङ्ग्यात्मक कविताले राजनीतिमा ल्यायो नयाँ तरङ्ग र बहस। सुन तस्करी काण्डमा पूर्व सभामुख महरा सहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 7 करोड बिगो दावी गर्दै विशेष मुद्दा। मन्त्री प्रतिभा रावललाई उच्च ज्वरो आएपछि सिभिल अस्पताल भर्ना, चिकित्सकद्वारा केही दिन घरमै आराम गर्न विशेष सुझाव। भदौको आगजनीपछि पुनर्निर्मित चितवन भाटभटेनी भोलिदेखि खुल्ने, ग्राहकले बिहान 10 बजेदेखि नियमित सपिङ सेवा पाउने आकर्षक खबर। फोनको सामान्य विवादले निम्त्यायो पाटनमा दाजुभाइको विभत्स हत्या, आवेग नियन्त्रण गर्न नसक्दा समाजमा छायो गहिरो शोक। रूपन्देहीको ड्रिमल्यान्ड होटल स्थित क्यासिनोमा छापा, 6 नेपाली जुवाडीसहित लाखौं नगद र अवैध क्यासिनो क्वाइन बरामद, प्रहरी नियन्त्रणमा। सुनको मूल्यमा भारी गिरावट, एकै दिन तोलामा 4300 ले घट्यो, चाँदीको भाउ पनि ओह्रालो लागेपछि उपभोक्तामा उत्साही। एपोलो हाइड्रो पावरको आइपिओ खुल्यो, 7,80,000 कित्ताका लागि आवेदन दिने अवसर, 30 सहित भित्रै भर्नुहोस् आफ्नो सेयर। सेयर बजारमा उत्साहजनक उछाल, नेप्से 48 अङ्कले बढ्दा झन्डै 10 अर्बको कारोबार, सबै उपसमूहमा छाएको छ हरियाली र चमक। Nepali star Preeti Rai Cambodian champion क्लबमा अनुबन्ध, विदेशी लिगमा फेरि चम्किने मिडफिल्डरको नयाँ र बलियो अवसर। च्याम्पियन लिग बार्सिलोनामा आफ्नै मैदानमा एटलेटिको मड्रिडसँग पराजित, 10 खेलाडीमा सीमित टोलीलाई अल्भारेज र सोर्लथको महँगो प्रहार। इरानका 10 माग ट्रम्पद्वारा पूर्ण खारेज, सम्झौता उल्लङ्घन गरे इरानले अहिलेसम्मकै घातक आक्रमण भोग्नुपर्ने चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बिहिबार पदमुक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना मन्त्रीले पदीय मर्यादाको गम्भीर उल्लङ्घन गरेको भन्दै फिर्ता बोलाउने निर्णय गरेपछि प्रधानमन्त्रीले सोही सिफारिसका आधारमा शाहलाई मन्त्री पदबाट हटाउनु भएको हो। मन्त्री शाहले पदको दुरुपयोग गरी आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा पुनर्स्थापित गराउन सक्रिय भूमिका खेलेको तथ्य बाहिरिएपछि उनीमाथि कारबाहीको प्रक्रिया सुरु भएको थियो। रासोपा सभापति रवि लामिछानेले बिहिबार नै प्रधानमन्त्री शाह समक्ष मन्त्री शाहलाई पदमुक्त गर्न औपचारिक सिफारिस पत्र बुझाउनु भएको थियो। यस प्रकरणको जड स्वास्थ्य बीमा बोर्डमा भएको अवैध उपस्थिति र पदीय शक्तिको प्रयोगसँग जोडिएको छ। मन्त्री शाहकी श्रीमती जुनु श्रेष्ठ यसअघि लगातार 11 पटकसम्म बोर्ड बैठकमा अनुपस्थित भएपछि बोर्डले उनलाई सदस्य पदबाट हटाउने निर्णय गरेको थियो। तर लामो समयदेखि निष्क्रिय रहेकी श्रेष्ठलाई मन्त्री शाहले आफ्नै प्रभाव पारेर पुनः बोर्डको सदस्यका रूपमा नियमित कार्यमा संलग्न गराएको पुष्टि भएको छ। मन्त्रीको यस्तो प्रत्यक्ष हस्तक्षेप र परिवारवादलाई प्रश्रय दिने कार्यले सुशासनको नारा दिने रासोपाभित्र ठूलो हलचल पैदा गरेको थियो। यस विषयमा रासोपाको केन्द्रीय अनुशासन आयोगले विस्तृत अध्ययन गरी बुधबार नै पार्टीको केन्द्रीय नेतृत्वलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा मन्त्री शाहको गतिविधिले पार्टीको आदर्श र सिद्धान्तमा गम्भीर आँच पुर्याएको उल्लेख थियो। पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई बुझाएको सिफारिसमा मन्त्री शाहको कार्यले पार्टीको छवि र मर्यादामा आँच आएकाले उनलाई तत्काल जिम्मेवारीबाट मुक्त गर्नुपर्ने आवश्यकता औँलाइएको थियो। रासोपाको विधानको धारा 25 को उपधारा 4 को क ले सभापतिलाई पार्टीको आदर्श र मर्यादा जोगाउने विशेष जिम्मेवारी प्रदान गरेको छ। साथै विधानको धारा 69 मा कुनै पनि निर्वाचित वा नियुक्त पदाधिकारीले पदीय दुरुपयोग गरेको खण्डमा राइट टु रिकल अर्थात् फिर्ता बोलाउन सक्ने स्पष्ट व्यवस्था छ। सोही कानुनी र वैधानिक प्रावधानलाई टेक्दै रासोपाले आफ्ना मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने कठोर निर्णय लिएको हो। यो प्रकरणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको भूमिकामाथि प्रश्न उठाइएको छ। स्वास्थ्य बीमा बोर्ड स्वास्थ्य मन्त्रालय मातहत पर्ने भएकाले यस्तो गम्भीर विषयमा विभागीय मन्त्रीका रूपमा मेहताले अपेक्षित गम्भीरता र नियमनकारी भूमिका नदेखाएको रासोपाको ठमाइ छ। सभापति लामिछानेले मन्त्री मेहतालाई सचेत गराउन प्रधानमन्त्रीसँग माग गर्नुभएको थियो। सोही सिफारिसका आधारमा प्रधानमन्त्री बालेन्द्र शाहले श्रम मन्त्रीलाई पदमुक्त गर्नुका साथै स्वास्थ्य मन्त्री मेहतालाई पनि सचेत गराउनु भएको जानकारी प्रधानमन्त्रीका प्रेस विज्ञ दिपा दाहालले दिनुभएको छ। श्रम मन्त्री शाहको छवि यसअघि पनि मन्त्रालयका विभिन्न निर्णयहरूका कारण विवादित बन्दै आएको थियो, तर श्रीमतीलाई पदमा फर्काउने पछिल्लो हरकत नै उनको बहिर्गमनको मुख्य कारण बन्यो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको वर्तमान सरकारले सुशासन र विधिको शासनलाई प्राथमिकतामा राखेको सन्दर्भमा आफ्नै क्याबिनेटका मन्त्रीमाथि भएको यो कारबाहीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रासोपाले आफ्ना मन्त्रीहरूमाथि कडा निगरानी राख्ने र गल्ती गरेको पाइएमा तत्काल फिर्ता बोलाउने परिपाटीको विकास गर्न खोजेको सन्देश दिएको छ। मन्त्री शाहले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पनि शंकास्पद गतिविधि गरेको र पार्टीको मर्म विपरीत काम गरेको गुनासोहरू पटक पटक नेतृत्वसम्म पुग्ने गरेको थियो। सो बर्खास्तीले राजनीतिक नियुक्ति र शक्ति अभ्यासमा परिवारवाद हाबी हुन नदिने सन्देश प्रवाह गरेको छ। रासोपाको केन्द्रीय अनुशासन आयोगले चैत 25 गते मन्त्री शाहलाई कारबाहीका लागि बुझाएको पत्र र बिहिबार प्रधानमन्त्रीले लिएको एक्सनले नेपाली राजनीतिमा मन्त्रीहरूको जवाफदेहिताको विषयलाई पुनः चर्चामा ल्याएको छ। पदको दुरुपयोग गर्ने जो कोहीलाई पनि पदमा रहिरहने नैतिक अधिकार हुँदैन भन्ने मान्यतालाई यस घटनाले बल पुर्याएको छ। प्रधानमन्त्री शाहले मन्त्री शाहलाई पदमुक्त गरेसँगै अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी कसले पाउने भन्ने विषयमा रासोपाभित्र छलफल सुरु भएको छ। यो घटनाले सत्ता साझेदार दलहरूबीच पनि पदीय मर्यादा र कार्य सम्पादनको विषयमा नयाँ बहस सिर्जना गरेको छ। मन्त्री शाहको पदमुक्त हुनुले पार्टीको आन्तरिक शुद्धिकरण र सरकारको सुशासनप्रतिको प्रतिबद्धतालाई थप स्पष्ट पारेको छ। श्रीमतीलाई अवैध रूपमा पद दिलाउने प्रयास गर्नु नै शाहका लागि राजनीतिक पतनको कारण बन्यो। यो कारबाहीले अन्य मन्त्री तथा सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई समेत आफ्नो पदीय मर्यादा र सीमाभित्र रहन सचेत गराएको छ। रासोपाले आफ्नो चुनावी एजेन्डा अनुसार नै गलत गर्नेलाई छुट नदिने नीतिलाई व्यवहारमा उतारेको दावी गरेको छ। प्रधानमन्त्री शाहले पनि गठबन्धनको मर्यादा र विधिको शासनलाई शिरोधार्य गर्दै तत्कालै शाहलाई हटाउने निर्णय लिनुभएको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक 13 दिनको प्रहरी हिरासतपछि बिहिबार रिहा भएका छन्। 2080 चैत 14 गते भक्तपुर स्थित निवासबाटै पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँले हाजिरी जमानीमा परिवारको जिम्मा लगाएको हो। 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीले चलाएको गोलीबाट प्रदर्शनकारीको मृत्यु भएको घटनामा उनीहरूमाथि लापरवाहीको आरोप लागेको थियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदनका आधारमा बालेन शाह नेतृत्वको मन्त्री परिषदले कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेपछि उनीहरू पक्राउ परेका थिए। हिरासत मुक्त भएपछि अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा आफूलाई फौजदारी अभियोग लगाएर गैरकानूनी नियन्त्रणमा राखेको दावी गरे। मुद्दा चलाउने पर्याप्त आधार र प्रमाण नपुगेका कारण आफू रिहा भएको उनको तर्क छ। ओलीले आफ्नो रिहाईका लागि आवाज उठाउने न्यायप्रेमी नागरिक, कानून व्यवसायी र राजनीतिक दलहरूप्रति आभार प्रकट गर्दै रिहाईको परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गरेका छन्। उनले हिरासतमा रहँदा आफूप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र उपचारमा संलग्न त्रिवी शिक्षण अस्पताल परिवारलाई समेत धन्यवाद दिएका छन्। साथै आफ्नो रिहाईको माग गर्दा घाइते भएका प्रदर्शनकारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै ओलीले उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने माग गरेका छन्। राज्य उदासीन भएमा पार्टीले नै उपचार खर्च बेहोर्ने घोषणा समेत उनले गरे। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले चैत 23 गते ओली र लेखकको हकमा परेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै 26 चैतभित्र अनुसन्धान टुङ्ग्याउन आदेश दिएको थियो। तोकिएको समयभित्र अनुसन्धान नसकिएमा मुलुकी फौजदारी कार्यविधि संहिताको प्रक्रिया पूरा गरी हिरासतमुक्त गर्न भनिएको थियो। प्रहरीले निर्धारित समयमा अनुसन्धान प्रतिवेदन बुझाउन नसकेपछि उनीहरूलाई हाजिरी जवानीमा छाडिएको हो। परिसरका एसपी पवन कुमार भट्टराईका अनुसार ओलीलाई उनकी पत्नी राधिका शाक्य र लेखकलाई उनकी पत्नी यशोदा लेखकको जिम्मा लगाइएको छ। हिरासतमुक्त भए पनि उनीहरूमाथि लागेको ज्यान सम्बन्धी कसुरको अनुसन्धान भने निरन्तर रहने प्रहरीले स्पष्ट पारेको छ। अब प्रतिवादीहरू हिरासत बाहिर रहेकाले प्रहरीलाई 25 दिनभित्रै मुद्दा बुझाउनु पर्ने कानूनी दबाव नरहे पनि अनुसन्धानका तथ्यहरू जुटाउने कार्य जारी रहनेछ। अध्यक्ष ओली पक्राउ परेदेखि नै स्वास्थ्य समस्या कारण त्रिवी शिक्षण अस्पतालमा उपचाररत छन्। हिरासत मुक्त भए पनि प्रतिकूल स्वास्थ्य अवस्थाका कारण उनी केही दिन अस्पतालमै रहने भएका छन्। चिकित्सकहरूका अनुसार उनको पित्त थैलीमा समस्या देखिएको छ। पिसाबको संक्रमण नियन्त्रणमा आएपछि सोमबार वा मंगलबार शल्यक्रिया गर्ने तयारी गरिएको छ। अस्पतालका सहायक प्रवक्ता कालीबहादुर रस्याराले ओलीको अवस्था हाल स्थिर रहेको जानकारी दिएका छन्। उता पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि महाराजगञ्ज स्थित सशस्त्र प्रहरीको 2 नम्बर गणबाट रिहा गरी परिवारको जिम्मा लगाइएको छ। दुवै नेतालाई अनुसन्धानका क्रममा आवश्यक परेको बखत प्रहरीमा उपस्थित हुनुपर्ने शर्त राखिएको छ। यस घटनालाई लिएर राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणी भइरहेका छन् भने प्रहरीले घटनाको दिनको आदेश र भूमिकाबारे थप प्रमाण सङ्कलन गरिरहेको बताएको छ। हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीकी 26 वर्षीय सांसद रुबी कुमारी ठाकुर मुलुकको कान्छी उपसभामुख बन्ने निश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अन्तिम समयमा उनलाई समर्थन गर्ने निर्णय गरेपछि ठाकुरको जित सुनिश्चित भएको हो। प्रतिनिधि सभामा 182 सिट भएको रासोपा र 7 सिट भएको श्रम संस्कृतिको गठबन्धनले 2/3 बहुमत प्राप्त गर्ने देखिन्छ। धनुषाको सामान्य परिवारमा जन्मिएकी ठाकुरका पिता हाल साउदी अरबमा वैदेशिक रोजगारीमा छन्। सिभिल इन्जिनियरिङमा डिप्लोमा गरेकी उनले यसअघि मासिक 20,000 रुपियाँमा जागिर खाएकी थिइन्। आफूलाई अवसर दिएकोमा उनले अध्यक्ष साङपाङलाई भगवानको उपमा दिएकी छन्। मधेसकी छोरी हुनुको नाताले देशलाई दाइजोमुक्त बनाउने र महिला हिंसा अन्त्य गर्ने उनको मुख्य एजेन्डा छ। उमेरको विषयमा उठेका प्रश्नमा उनले आफू संवैधानिक जिम्मेवारी सम्हाल्न पूर्ण सक्षम रहेको दावी गरेकी छन्। यता राप्रपाले भने रासोपाले आफूलाई धोका दिएको आरोप लगाएको छ। राप्रपा नेता ज्ञानेन्द्र शाहीले सभापति रवि लामिछानेको आश्वासनपछि सरस्वती लामालाई उम्मेद्वार बनाए पनि रासोपाले अन्तिममा श्रम संस्कृतिलाई समर्थन गरेको बताए। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने प्रावधानकै कारण रासोपाले ठाकुरलाई अघि सारेको हो। रासोपा प्रवक्ता मनिष झाले ठाकुरलाई समर्थन गर्ने आधिकारिक निर्णय भइसकेको पुष्टि गरेका हुन्। अमेरिकामा अध्ययनरत एक नेपाली छात्राले कलाकार सागर लम्साल बले विरुद्ध न्युयोर्क पुलिस डिपार्टमेन्टमा बलात्कारको उजुरी दर्ता गराएकी छन्। न्युयोर्कको क्विन्समा बस्दै आएकी ती युवतीले आफ्नै अपार्टमेन्टमा आफूमाथि बलात्कार भएको आरोप लगाउँदै फेसबुकमा स्ट्याटस लेखेपछि यो घटना सार्वजनिक भएको हो। सोही आधारमा काठमाडौँ बुढानीलकण्ठबाट पक्राउ परेका बलेलाई हाल अभद्र व्यवहारको मुद्दामा जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद थपेर हिरासतमा राखिएको छ। पीडित छात्राले मंगलबार औपचारिक रूपमा उजुरी दिएपछि अमेरिकी प्रहरीले उनलाई विशेष निगरानी, कानुनी परामर्श र स्वास्थ्य उपचारको सुविधा उपलब्ध गराएको छ। घटनास्थल अमेरिका र आरोपित नेपालमा रहेकाले अनुसन्धान प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने विषयमा लामो परामर्शपछि अमेरिकामा जाहेरी दिने निर्णय गरिएको परिवारले जनाएका छन्। अब अमेरिकी प्रहरी र नेपाल प्रहरीबीच आपसी समन्वय मार्फत यस गम्भीर प्रकरणको थप अनुसन्धान अघि बढाउने तयारी भइरहेको छ। नेपालमा भने थप जाहेरी दिने विषयमा अहिलेसम्म कुनै ठोस निर्णय भइसकेको छैन। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै जेनजी आन्दोलनमा दहन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। गृहमन्त्री सुदन गुरुङले पक्राउ परेका भिआइपीहरूको विवरण र पुर्जी फेसबुकमा सार्वजनिक गर्दै गणना समेत गर्ने गरेका थिए। यद्यपि उनले गणना गरेका मध्ये ओलीसहित 5 जना उच्च पदस्थ व्यक्तिहरू अहिले रिहाई भइसकेका छन्। आज बिहार बिहान ओली र लेखक दुवै छुटेका हुन् भने यसअघि अन्य 3 जना रिहाई भइसकेका छन्। पक्राउ परेका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई आन्दोलनमा दमन गरेको आरोप लागे पनि उनी पक्राउ परेकै दिन हाजिरी जमानीमा छुटे। त्यस्तै बालश्रम शोषणको आरोपमा 15 चैतमा समातिएकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय भएपछि अदालतको आदेशमा उनी 22 चैतमा थुनामुक्त भइन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका शङ्कर अग्रवाल पनि बयान सकिएको भन्दै रिहा भएका छन्। यसरी गृहमन्त्रीले काउन्ट गरेका मध्ये 5 महत्वपूर्ण व्यक्तिहरू हिरासत बाहिर आएका छन्। वरिष्ठ अभिनेता मदन कृष्ण श्रेष्ठले सामाजिक सञ्जाल मार्फत राजनीतिक परिवर्तन र जातीय समानताका विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। श्रेष्ठले हालै संसदमा रवि लामिछानेले दलित समुदायसँग मागेको माफीलाई उदाहरणीय कदम भन्दै प्रशंसा गरेका छन्। लामो समयदेखि दलित समुदायप्रति हुँदै आएको अन्यायप्रति आफू पनि मर्माहत भएको उल्लेख गर्दै उनले आफ्ना पुर्खाहरूबाट विगतमा भएका कुनै पनि अपमानजनक व्यवहारका लागि सामूहिक रूपमा माफी मागेका छन्। उनले समाजलाई सभ्य र मानवीय बनाउन दलित र छुवाछुत जस्ता विभेदकारी शब्दहरू नै प्रयोग नगर्ने वातावरण बनाउनु पर्ने सुझाव समेत दिएका छन्। राजनीतिक सन्दर्भमा श्रेष्ठले समयले युवा नेतृत्व खोजिरहेको र नयाँ पुस्ताले भविष्य निर्माण गर्ने संकेत देखिन थालेको टिप्पणी गरेका छन्। रवि लामिछानेको संसद सम्बोधनलाई परिपक्व र गहकिलो मान्दै उनले देश नयाँ दिशातर्फ अघि बढ्ने अपेक्षा व्यक्त गरेका छन्। जातीय एकताले नै राष्ट्रियता बलियो हुने चर्चा गर्दै उनले पारस्परिक संवेदना र एकता नै नेपाली राष्ट्रियताको वास्तविक चिनारी भएको स्पष्ट पारेका छन्। सरकारले इन्धन खपत घटाउन परीक्षणका रूपमा सुरु गरेको साताको 2 दिन बिदालाई दीर्घकालीन बनाउन चितवनका पर्यटक व्यवसायीहरूले माग गरेका छन्। शनिबार र आइतबार बिदा दिँदा आन्तरिक पर्यटकहरूलाई कम्तीमा एक रात र 2 दिनको प्याकेजमा घुमघाम गर्न सहज हुने व्यवसायीहरूको तर्क छ। क्षेत्रीय होटल संघ चितवनका निवर्तमान अध्यक्ष दीपक भट्टराईका अनुसार इन्धन खपत घटाउनाले तत्कालीन उद्देश्य भए पनि यसले पर्यटकीय क्षेत्रलाई पूर्ववत लयमा फर्काउन ठूलो भूमिका खेल्नेछ। अन्तर्राष्ट्रिय बजारको प्रचलन अनुसार नै आइतबार पनि बिदा दिँदा सरकारी व्यवहार घट्ने र व्यवसाय चलायमान हुने अपेक्षा गरिएको छ। चितवनका 100 पटिहानी र मेघौली जस्ता क्षेत्रमा शुक्रबार र शनिबार आन्तरिक पर्यटकको चाप बढी हुने गरेको छ। दुई दिने बिदाले आइतबार पनि पर्यटक आगमन बढाउनेमा होटल व्यवसायीहरू विश्वस्त छन्। विगतमा विभिन्न प्रधानमन्त्रीका कार्यकालमा यस्तो प्रयास भए पनि निरन्तरता पाउन नसकेको सन्दर्भमा अहिलेको स्थिर सरकारले यसलाई कार्यान्वयन गर्ने उनीहरूको आशा छ। आन्तरिक पर्यटन प्रवर्धनले समग्र अर्थतन्त्रलाई नै सकारात्मक प्रभाव पार्ने भएकाले यो नीतिलाई पर्यटन मैत्री बनाउनु पर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। सवारी चालक अनुमति पत्रको अभाव टार्न संरक्षण मुद्रण केन्द्रले अहिले दैनिक करिब 40,000को संख्यामा लाइसेन्स छपाई गरिसकेको छ। केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार हाल थाँती रहेका करिब 29 लाख लाइसेन्सलाई 2083 असार मसान्तभित्र छापिसक्ने लक्ष्य राखेको छ। यसै योजना अन्तर्गत आगामी वैशाख 12 गतेभित्र 12 लाख कार्ड छपाई सम्पन्न हुनेछ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन र छपाई कार्यमा कुनै अवरोध आउन नदिन कडा निर्देशन दिएका छन्। मन्त्रालयले यसलाई आफ्नो प्रमुख सुधारात्मक कार्ययोजनामा प्राथमिकताका साथ राखेको छ। सेवाग्राहीको सहजताका लागि यातायात व्यवस्था विभागले दैनिक छपाई भएका लाइसेन्सको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्न थालेको छ। छापिएका कार्डहरू हुलाक सेवा प्रयोग गरी देशभरका यातायात कार्यालयहरूमा छिटो पठाउने व्यवस्था मिलाइएको छ। चैत 13 को मन्त्रीपरिषद निर्णय अनुसार सरकारी सेवालाई छरितो र प्रविधि मैत्री बनाउने उद्देश्यले यो विशेष अभियान चालिएको हो। यही गतिमा काम भएमा लामो समयदेखि देखिएको लाइसेन्स वितरणको समस्या निकट भविष्यमै समाधान हुने अपेक्षा गरिएको छ। यसले वर्षौंदेखि रसिदको भरमा सवारी चलाउनु पर्ने बाध्यताको अन्त्य गर्ने देखिएको छ। काठमाडौँको ऐतिहासिक असन क्षेत्रको सांस्कृतिक पहिचान जोगाउन आगामी वैशाख 5 गतेदेखि हरेक शनिबार भेहिकल फ्री असन अभियान सुरु हुने भएको छ। काठमाडौँ महानगरपालिकाको पहलमा सञ्चालन हुन लागेको यस अभियान अन्तर्गत कमलाक्षी, बोटाहेटी र महाबौद्धबाट असन प्रवेश गर्ने सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइनेछ। सुरुमा चैत 28 गतेदेखि नै यो नियम लागू गर्ने तयारी भए पनि कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले थप व्यवस्थापनका लागि कार्यक्रमलाई एक हप्ता पछाडि सार्ने निर्णय गरेको हो। यस अभियानले असनको मौलिकता संरक्षणका लागि व्यापार प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सवारी साधन निषेध गरिएपछि असन क्षेत्रलाई सम्पदा मार्गका रूपमा विकास गर्दै विभिन्न सांस्कृतिक तथा सामाजिक गतिविधिहरू सञ्चालन गर्ने महानगरले जनाएको छ। पैदल यात्रीहरूका लागि सहज वातावरण बनाउन र प्रदूषण नियन्त्रण गर्न चालिएको यो कदमको सफल कार्यान्वयनका लागि वैकल्पिक मार्गको व्यवस्था समेत गरिएको छ। सुरक्षा र व्यवस्थापनलाई चुस्त राख्न महानगर प्रहरीले विशेष निगरानी गर्नेछ। यस अभियानले असनको परम्परागत सुन्दरतालाई पुनर्जीवित गर्ने र पर्यटकीय आकर्षण बढाउने विश्वास लिएको छ। यो नियम कार्यान्वयनमा आएपछि असन क्षेत्र शान्ति र प्रदूषण मुक्त बन्ने देखिन्छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीमा अब क्रियाशील सदस्यको संख्याभन्दा गुणस्तरीय, प्रतिबद्ध र इमान्दार कार्यकर्ताको आवश्यकता रहेको बताएका छन्। बुधबार जनकपुर धाममा आयोजित मध्य प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रममा बोल्दै उनले पार्टीभित्र व्यापक शुद्धिकरण अभियान सञ्चालन गर्ने घोषणा गरे। सभापति थापाले समस्याको समयमा पार्टीको हितमा काम नगर्ने 10 लाख सदस्यको भिडभन्दा 1 लाख मात्र भए पनि नीति र सिद्धान्तप्रति निष्ठावान कार्यकर्ताले संगठनलाई बढी चलायमान बनाउने तर्क गरे। उनले आगामी वैशाख 1 गतेदेखि देशभर क्रियाशील सदस्यता अद्यावधि गर्ने प्रक्रिया सुरु हुने जानकारी समेत दिए। पार्टीलाई एकताबद्ध र अनुशासित बनाउँदै नयाँ ऊर्जाका साथ जनताको विश्वास जित्ने दिशामा अघि बढ्ने उनको योजना छ। प्रतिनिधि सभा निर्वाचनको परिणामलाई इतिहासकै चुनौतीपूर्ण मान्दै थापाले कमजोरीबाट सिकेर अघि बढ्नुपर्ने आवश्यकता औँलाए। 15औं महाधिवेशनलाई सफल बनाउन जिम्मेवारी आफ्नै काँधमा रहेको बताउँदै उनले कांग्रेसलाई प्रविधि मैत्री र जिम्मेवार संगठनका रूपमा रूपान्तरण गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। यस अभियानले तल्लो तहका कार्यकर्तामा उत्साह भर्ने र पार्टीको साख पुनर्स्थापित गर्ने उनको विश्वास छ। मध्य प्रदेशबाटै संगठन सुदृढीकरणको नयाँ लहर सुरु गरिने उनले स्पष्ट पारेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपाका सहसंयोजक माधवकुमार नेपाल विरुद्धको भ्रष्टाचार मुद्दामा बिहिबार विशेष अदालतमा तय गरिएको अन्तिम सुनवाई स्थगित भएको छ। न्यायाधीश विदुर कोइरालाले कानून व्यवसायीहरूसँगको निकटताका कारण मुद्दा हेर्न नमिल्ने बताएपछि सुनवाई अर्को दिनका लागि सारिएको हो। यसअघि विशेष अदालतले फैसलाका लागि बहस नोट माग गर्दै चैत 26 गतेलाई अन्तिम पेशी तोकेको थियो। पतञ्जली योगपीठलाई हदबन्दी छुटको जग्गा गैरकानूनी रूपमा बिक्री गर्न अनुमति दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेता नेपालसहित 93 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। अख्तियारले यस प्रकरणमा 314 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको दावी गर्दै 18,58,50,000 रुपियाँ बिगो र सजाय माग गरेको छ। तत्कालीन प्रधानमन्त्री नेपालले 2066 सालमा ठाडो आदेश र मन्त्री परिषदको निर्णय मार्फत जग्गा सट्टापट्टाको स्वीकृति दिएको अभियोगमा उल्लेख छ। नीतिगत निर्णयमा मुद्दा चलाउन नपाइने कानूनी प्रावधान रहे पनि अख्तियारले यसमा व्यक्तिगत संलग्नता देखाउँदै मुद्दा दर्ता गरेको थियो। यस मुद्दामा तत्कालीन मन्त्री डम्बर श्रेष्ठ र सचिव छविराज पन्तसहित उच्च पदस्थ अधिकारीहरू समेत संलग्न रहेको अख्तियारको जिकिर छ। अब अदालतले अर्को पेशी तोकेपछि मात्रै यस गम्भीर मुद्दाको अन्तिम फैसला प्रक्रिया अघि बढ्नेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको गम्भीर अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्ने प्रक्रिया सुरु गरेको छ। मुद्दाको विस्तृत फाइल बोकेर अख्तियारका कर्मचारीहरू बिहिबार विशेष अदालत पुगेका छन्, जहाँ हाल अभियोग पत्रको विवरण रुजु गर्ने काम भइरहेको छ। नेकपाका प्रभावशाली नेता महरा र उनका छोरा राहुलको चिनिया तस्करी गिरोहसँग प्रत्यक्ष सम्बन्ध र आर्थिक कारोबार देखिएको अनुसन्धानबाट खुलेपछि अख्तियारले उनीहरू विरुद्ध अदालत जाने ठोस निर्णय लिएको हो। चिनिया नागरिकहरूले 2079 सालमा भेपको आवरणमा सुन भित्राउन खोज्दा भन्सार विभागले सो सामान बरामद गरेको थियो। प्रहरी र अख्तियारको सूक्ष्म अनुसन्धानका क्रममा तस्करीमा संलग्न चिनिया गिरोहलाई कानुनी कारबाहीबाट जोगाउन र तस्करीको सुन छुटाउन महरा बाबु छोराले पदको दुरुपयोग गरी दबाब दिएको भेटिएको थियो। यसअघि छोरा राहुल पक्राउ परिसकेको अवस्थामा अहिले महरा विरुद्ध नै औपचारिक मुद्दा दायर हुनुलाई राजनीतिक र कानुनी वृत्तमा निकै महत्वका साथ हेरिएको छ। अख्तियारले महरामाथि लागेको कुल बिगो र सजायको मागदाबीका विषयमा भने रुजु प्रक्रिया सकिएपछि मात्र आधिकारिक जानकारी दिने बताएको छ। तस्करीको जालमा उच्च पदस्थ राजनीतिक नेतृत्वको संलग्नता पुष्टि हुने गरी मुद्दा दायर भएपछि प्रशासन र राजनीतिक क्षेत्रमा ठूलो हलचल पैदा भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल नवौं हिन्द महासागर सम्मेलनलाई सम्बोधन गर्न आज मौरिससको राजधानी पोर्ट लुइस प्रस्थान गर्दैछन्। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको विशेष निमन्त्रणामा उनी त्यसतर्फ जान लागेका हुन्। मौरिसस सरकार र इन्डिया फाउन्डेसनको सहकार्यमा आयोजना हुने यो सम्मेलन अप्रेल 10 देखि 12 सम्म सञ्चालन हुनेछ। यस वर्षको सम्मेलनको मुख्य नारा Collective Stewardship for Indian Ocean Governance तय गरिएको छ। सम्मेलनमा परराष्ट्र मन्त्री खनालले हिन्द महासागरको सुशासन, हिमालय र समुद्रबीचको वातावरणीय सम्बन्ध तथा आर्थिक समृद्धिका लागि समुद्री सम्पर्कको महत्वबारे नेपालको आधिकारिक दृष्टिकोण प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा मन्त्री खनालले विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय हितका विषयमा छुट्टा छुट्टै भेटघाट समेत गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भूपरिवेष्टित मुलुक भए पनि नेपालले जलवायु परिवर्तन र समुद्री पारिस्थितिक प्रणालीमा हिमालको भूमिकालाई अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउँदै आएको छ। यो भ्रमणले नेपालको कूटनीतिक सक्रियतालाई थप उचाइ दिने र छिमेकी लगायत अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। मन्त्री खनालले सम्मेलन सम्पन्न गरी आगामी सोमबार स्वदेश फर्किने कार्यतालिका रहेको छ। उनको यस भ्रमणलाई मन्त्रालयले उच्च महत्वका साथ हेरेको छ। नेकपा एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिप्रति उपमहासचिव योगेश भट्टराईले व्यङ्ग्यात्मक कविता मार्फत कडा विरोध जनाएका छन्। कवितामा बादलको गर्जन, मदन भण्डारीको विचार, जबज नेतृत्वको विजयको टिप्पणी गरिएको छ। यसअघि बादलले उपाध्यक्ष विष्णु पौडेलप्रति कटाक्ष गर्दै पार्टीभित्रका शत्रुहरू छताछुल्ल भएको बताएका थिए। पौडेलको सामाजिक सञ्जालको धारणापछि विवाद थप सार्वजनिक भएको हो। संसदको पहिलो बैठकमा बादलले बोलेका सेना सम्बन्धी केही बुँदालाई पार्टी केन्द्रीय सचिवालयले सच्याएर नयाँ वक्तव्य जारी गरिसकेको छ। अहिले एमाले भित्रको अन्तरसंघर्षले कार्यकर्तामाझ अन्यल सिर्जना गर्दै राजनीतिलाई नयाँ मोडतर्फ धकेल्ने संकेत देखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल अचानक बिरामी परेकी छन्। उच्च ज्वरो आएपछि उनी उपचारका लागि काठमाडौँको बानेश्वर स्थित सिभिल अस्पताल पुगेकी थिइन्। केही दिनदेखि स्वास्थ्यमा असहज महसुस गरिरहेकी मन्त्री रावलको अस्पतालमा विस्तृत परीक्षण गरिएको थियो। चिकित्सकहरूले स्वास्थ्य अवस्था जाँच गरेपछि उनलाई केही दिन अनिवार्य आराम गर्न र नियमित औषधि सेवन गर्न सल्लाह दिएका छन्। मन्त्रीको निजी सचिवालयका अनुसार अहिले उनको स्वास्थ्य अवस्था सामान्य छ र उनी चिकित्सकको सुझाव बमोजिम आफ्नै निवासमा आराम गरिरहेकी छिन्। पछिल्लो समय कार्यव्यस्तताका कारण उनलाई शारीरिक थकान र ज्वरोको समस्या देखिएको सचिवालयले प्रश्न पारेको छ। उनको स्वास्थ्य लाभको कामना गरिएको छ। चितवनको भरतपुर स्थित भाटभटेनी सुपर स्टोर्स भोलि चैत 27 गते शुक्रबारदेखि पुनः सञ्चालनमा आउने भएको छ। गत भदौ 23 र 24 गते भएको जेन्जी प्रदर्शनका क्रममा पूर्ण रूपमा आगजनी भएपछि बन्द रहेको यो स्टोर पुनर्निर्माण प्रसाद खुल्न लागेको हो। भाटभटेनी व्यवस्थापनका अनुसार भोलि बिहान 10 बजेदेखि ग्राहकले नियमित सेवा लिन सक्नेछन्। यसअघि काठमाडौँको कोटेश्वर र महाराजगञ्जमा रहेका क्षतिग्रस्त स्टोरहरूको पनि पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइसकिएको छ। आगजनीले पुर्याएको क्षति पछि आधुनिक स्वरूपमा तयार पारिएको यस स्टोर्सको पुनः सञ्चालनले स्थानीय उपभोक्तामा उत्साह थपेको छ। अब चितवनवासीले आफ्नै सहरमा सहज रूपमा गुणस्तरीय सामान र सपिङको सुविधा पुनः प्राप्त गर्नेछन्। पाटनको कृष्ण मन्दिर परिसरमा गैराती सामान्य फोन संवादबाट सुरु भएको विवादले हिंसात्मक रूप लिँदा दुई दाजुभाइको हत्या भएको छ। झापा घर भएका 33 वर्षीय सुमित नेमाङ र 26 वर्षीय सिजन नेमाङको हत्यामा संलग्न राजीव नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रङ नम्बरमा फोन गएको विषयलाई लिएर सुरु भएको सामान्य असमझदारी प्रत्यक्ष भेटघाट र आक्रमणमा परिणत भएको अनुसन्धानले देखाउँछ। मनोवैज्ञानिक दृष्टिकोणले यो घटना आवेग नियन्त्रणको कमी र तत्काल प्रतिक्रिया दिने प्रवृत्तिको चरम रूप हो। बढ्दो मानसिक तनाव र द्वन्द्व समाधान सिपको अभावले सानो झगडाले पनि भयानक रूप लिएको देखिन्छ। यस्ता दुखद घटना न्यूनीकरणका लागि समाजमा भावनात्मक शिक्षण र मानसिक स्वास्थ्य सचेतनाको ठूलो आवश्यकता देखिएको छ।
रूपन्देहीको ड्रिमल्यान्ड होटल स्थित CMG club क्यासिनोमा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 6 जना नेपालीलाई पक्राउ गरेको छ। बुधबार राति भएको छापामा जुवा खेलाउने कार्यमा संलग्न मुकेश कुमार श्रेष्ठ र अजय केसीसहित जुवा खेल्ने 4 जना स्थानीय व्यक्तिहरू पक्राउ परेका हुन्। डीएसपी कृष्ण कुमार चन्दका अनुसार उनीहरूको साथबाट 2,17,000 नेपाली रुपैयाँ, 3500 भारु, 1,25,000 बराबरको क्यासिनो क्वाइन र मोबाइल सेटहरू बरामद गरिएको छ। नेपाली नागरिकलाई क्यासिनो प्रवेश र जुवा खेल्न निषेध गरिएको कानुनी प्रावधान उल्लङ्घन गरेकाले उनीहरूमाथि कारबाही अघि बढाइएको हो। प्रहरीले अवैध जुवातास नियन्त्रण गर्ने अभियान अन्तर्गत यो सफल अपरेसन गरेको जानकारी दिएको छ। अहिले पक्राउ परेकाहरूलाई रूपन्देही प्रहरी हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाउ प्रति तोला 2,94,700 रुपियाँ निर्धारण गरेको छ। अघिल्लो दिनको तुलनामा सुनको मूल्य तोलामा 4,300 रुपियाँले घटेको हो, जबकि बुधबार प्रति तोला 2,99,000 रुपियाँमा कारोबार भएको थियो। विगत एक साताको अवधिमा भने सुनको भाउ समग्रमा 700 रुपियाँले मात्र बढेको देखिन्छ। सुनसँगै चाँदीको मूल्यमा पनि उल्लेख्य गिरावट आएको छ। अघिल्लो दिन 5,025 रुपियाँमा कारोबार भएको चाँदी 150 रुपियाँले घटेर 4,875 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावका कारण नेपाली बजारमा पनि मूल्य प्रभावित भएको हो। यस गिरावटले विवाहको सिजनमा रहेका सुन खरिदकर्ताहरूलाई केही राहत मिल्ने अपेक्षा गरिएको छ। एपोलो हाइड्रो पावरले सर्वसाधारणका लागि 14,10,000 किता प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। सोलुखुम्बु र ओखलढुङ्गाको बुकु खोलामा 6 मेगावाटका आयोजना सम्पन्न गरेको यस कम्पनीको सेयरमा बिहिबारदेखि आवेदन दिन सकिनेछ। कुल कितामध्ये कर्मचारी, वैदेशिक रोजगार र सामूहिक लगानी कोषलाई बाँडफाँड गरी बाँकी रहेको 7,80,200 किता सर्वसाधारणका लागि छुट्याइएको हो। लगानीकर्ताले न्यूनतम 10 देखि अधिकतम 94,000 कितासम्म मेरो सेयर वा सिआस्पा प्रणाली मार्फत 34 गतेसम्म आवेदन दिन सक्नेछन्। 1 अर्ब 37 करोड लगायतको यस आयोजनाको प्रति सेयर नेटवर्थ 111.99 रुपियाँ रहेको छ। हिमालयन क्यापिटल बिक्री प्रबन्धक रहेको यस कम्पनीले सेयर रेटिङबाट BB- rating प्राप्त गरेको छ। यो लगानी फिर्ता हुन करिब 7 वर्ष लाग्ने प्रक्षेपण गरिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से बिहिबार दोहोरो अङ्कले बढ्दा लगानीकर्तामा उत्साह छाएको छ। नेप्से परिसूचक 48.71 अङ्कले बढेर 2851.24 बिन्दुमा पुगेको छ भने कारोबार रकम 9 अर्ब 91 करोड रुपियाँ नागेको छ। कुल 368 कम्पनीको सेयर कारोबार भएकोमा 251 कम्पनीको मूल्य बढेको छ। यस दिन आत्मनिर्भर लघुवित्त र रिलायन्स स्पिनिङ मिल्स सहित 8 कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ। समूहगत सूचकतर्फ सबै उपसमूहहरू हरियाली बनेका छन्, जसमा उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 289 अङ्कले उकालो लागेको छ। अघिल्लो दिनको तुलनामा कारोबार किता र रकम दुवैमा वृद्धि हुनुले बजारमा सकारात्मक ऊर्जा सञ्चार गरेको छ। बैंकिङ समूहमा सामान्य सुधार देखिए पनि समग्र बजार परिसूचकले 1.73% को वृद्धि हासिल गर्दै साताको सुखद अन्त्य गरेको छ। नेपाली राष्ट्रिय महिला टोलीकी प्रभावशाली मिडफिल्डर प्रीति राई कम्बोडियाको शीर्ष डिभिजन क्लब प्रेह तानरिच स्वयमा आबद्ध भएकी छन्। जोर्डनको इतिहाद क्लबमा एक सिजन बिताएपछि उनी कम्बोडियन प्रिमियर लिग खेल्न त्यसतर्फ लाग्ने पक्का भएको हो। प्रीति आबद्ध भएको यस क्लब प्रतियोगिताको साबिक विजेता र 4 पटकको उपाधि विजेता टोली हो। सन् 2021मा 16 वर्षको उमेरमा डेब्यू गरेकी प्रीति मैदानमा सटिक पास दिन र बल नियन्त्रण गर्न सिपालु मानिन्छन्। राष्ट्रिय टिमको मिडफिल्ड सम्हाल्दै आएकी उनी कम्बोडियामा आफ्नो खेल कौशल प्रदर्शन गर्न निकै उत्साहित छिन्। क्लबले बुधबार विज्ञप्ति जारी गर्दै उनको अनुबन्धको औपचारिक पुष्टि गरेको हो। उनको यो नयाँ यात्राले नेपाली महिला फुटबलको अन्तर्राष्ट्रिय साख थप उच्च बनाउने अपेक्षा गरिएको छ। च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पहिलो लेगमा बार्सिलोना आफ्नै मैदानमा एटलेटिको मेड्रिडसँग 2-0ले पराजित भएको छ। क्याम्प नौमा भएको खेलको 44औं मिनेटमा पाउ कुबार्सीले रातो कार्ड पाएपछि बार्सिलोना 10 खेलाडीमा सीमित भएको थियो। लगत्तै 45औं मिनेटमा जुलियान अल्भारेजले गोल गर्दै एटलेटिकोलाई अग्रता दिलाए। दोस्रो हाफको 70औं मिनेटमा अलेक्जेन्डर सोर्लोथले अर्को गोल थपेपछि बार्सिलोनाको हार निश्चित भयो। यो जितसँगै एटलेटिको सेमिफाइनल प्रवेशका लागि बलियो आधार तय गरेको छ। बार्सिलोनाले अब दोस्रो लेगमा पुनरागमन गर्न ठूलो सङ्घर्ष गर्नुपर्नेछ। यी दुई टोलीबीचको निर्णायक दोस्रो लेग आगामी अप्रिल 15मा एटलेटिको मैदानमा हुने तय भएको छ। हारले बार्सिलोनाका समर्थकहरूलाई निराशा बनाएको छ। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको 10 बुँदे मागलाई पूर्ण रूपमा अस्वीकार गर्दै रद्दीको टोकरीमा फालेका छन्। व्हाइट हाउसले कुनै पनि सम्झौता अमेरिकाको हितमा मात्र हुने र इरानी शर्तहरू स्वीकार्य नहुने प्रश्न पारेको छ। ट्रम्पले सम्झौता तोडी इरानले पहिलेको तुलनामा कैयौँ गुणा घातक सैन्य कारवाही भोग्नुपर्ने चेतावनी दिएका छन्। इरानलाई परमाणु बम बनाउन नदिने र होर्मुज जलमार्ग खुला राख्न अमेरिकी नौसेना तैनात रहने उनले बताए। विश्व अर्थतन्त्रको सुरक्षाका लागि जलमार्गमा इरानको नियन्त्रण अस्वीकार्य हुने ट्रम्पको अडान छ। अमेरिकी सेना तयारी अवस्थामा रहेको उल्लेख गर्दै उनले यसलाई इरानका लागि अन्तिम चेतावनीका रूपमा प्रस्तुत गरेका छन्। यसले पश्चिम एसियामा थप तनाव बढाएको छ।
हमरा मधेशके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर केलकै। तऽ हम सबै मधेशके आदमीके मतलब महिला पुरुष सबै दाइ बहिन सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै यऽ, हमरा अध्यक्ष जी चुनलकै यऽ, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ। त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिल से धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर,
सोचेको थिएन। यता
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि
पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ उहाँहरूले जे गर्नुहुन्छ जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्छ।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
श्रम संस्कृतिमा समर्थकको प्रस्तावक भएर आइसक्नुभयो अनि।
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो।
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेँ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।